यो विद्यालय उद्घाटन गरेका तत्कालीन राजा रानी मात्र होइन, मुलुकबाट राजतन्त्र समेत गइसक्यो। तर विद्यालयका दुःख भने गएका छैनन्, बरु अझ बढेका छन्। यो हो सुर्खेतको वीरेन्द्रनगर 10 स्थित खजुरामा रहेको सिद्ध बहिरा बाल स्कुल, जहाँ 102 जना आवासीय विद्यार्थी छन्। एकातिर शैक्षिक अवस्था सुधार गर्ने भाषण दिनहुँ चलिरहेको छ, अर्कातिर यस्ता विद्यालयमा अभावै अभाव छ। छात्र छात्राले एउटै शौचालय प्रयोग गर्नुपर्छ। कक्षा कोठा मात्र होइन, विद्यार्थीलाई सुत्ने खाट पनि छैन।
सरहरू कम हुनुहुन्छ, शिक्षकहरू कम हुनुहुन्छ। खाटको समस्या छ, खाट पुगिरहेको छैन। सुत्ने खाटको समस्या छ, पुगेको छैन। टोयलेट सुरक्षित छैन। अनि भवन पनि अभाव भयो हामीलाई, थोरै भयो, कोठाहरू पुग्नलाई कोठा छैन। पानीको धाराहरू टुटीहरू बिग्रेको छ। टोयलेटको पनि पानी, टोयलेटको खाल्डो भरिएर गनाइरहेको छ। टोयलेट नयाँ बनाउनु पर्ने आवश्यकता छ।
विद्यालय भवन मर्मत र रङरोगन नभएको दशकौं भइसक्यो। 38 वर्ष पहिला स्थापना भएको जिल्लाकै जेठो मध्येको यो विद्यालय यति बेला संकटमा छ। कुनै बेला यो विद्यालयमा सुन्दर बगैँचा पनि थियो। भौतिक पूर्वाधार, खेलकुद र शैक्षिक सामग्री पर्याप्त थिए। तत्कालीन विकास क्षेत्रको एकमात्र सांकेतिक विद्यालयको हालत अहिले बेहाल बन्दै गएको छ।
हाल आएर एउटा भवनसम्म अहिले छात्रावास भवन एउटा बनेको छ। छात्रावासबाट पनि त्यति अब त्यो बच्चाहरू पनि त्यति अटाउँदैनन्। 4 कोठे अथवा 6 कोठे जति भवन भयो भने हामीले कक्षाहरू पनि अलिकति सञ्चालन बढाएर सञ्चालन गर्न सक्थ्यौँ। पार्ट गरेर हामीले गरेको अवस्था छ। अब प्रत्येक विषयअनुसार टिचर चाहिन्छ। अब टिचरहरू हामीसँग अलिकति कमै छ। अब माथिबाट पनि दिएको छैन। जम्मा जम्मी हाम्रो दरबन्दी 6 जनाको छ अहिले, भनेपछि पढाउनु त साह्रै समस्या छ।
कक्षा कोठाको अभावमा दुईवटा कक्षालाई एउटै कोठामा राख्ने गरिएको छ। विद्यार्थी मात्र होइन, शिक्षक शिक्षिका पनि समस्यामा छन्।
साइन्सको अनि शब्दहरू जो जति छन् तिनीहरू शब्दहरू सङ्केत त्यति बनेको छैन, अपुग छ, त्यो बनेको छैन। अरू भाषाहरू म्याथको अनि नेपालीको सामाजिकको अब सङ्केतहरू अब तयार बनाएको छ होइन, यो अब बहिराहरूको सङ्घले सबै अरू बनाएको छ। त्यसमा हाम्रो त अब विज्ञानको त्यति बनाएको छैन। अब विज्ञान पढाउनलाई त धेरै समस्या छ।
सांकेतिक भाषामा पठन पाठन हुने विद्यालय निकै कम छन्, जसका कारण विद्यार्थी आउने क्रम बढ्दो छ। तर आर्थिक अवस्था र पूर्वाधार नहुँदा विद्यालय दिन प्रतिदिन संकटमा परेको छ। यो विद्यालयलाई जोगाउन प्रदेश र स्थानीय सरकारको ध्यान जानु जरुरी छ। सुर्खेतबाट रमेश कुमार पाण्डेको रिपोर्ट।